नमस्ते, म चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र भन्ने चाहिँ को प्राङ्गणमा छु। र अनि यसमा चाहिँ विभिन्न पार्किङ एरियाहरू गाडी र अनि यो चाहिँ गङ्गालाल, शहीद गङ्गालालको चाहिँ ऊ है मूर्ति स्ट्याचु हो। यहाँ मान्छे एकदम भिड, बिहानैबाट भिड लाग्दो रहेछ है, यस्तो छ। अनि यसमा चाहिँ यो प्राङ्गणमा यहाँको राम्रो चाहिँ डेकोरेसन गरेर बनाइएको छ है। यो चाहिँ पार्क चाहिँ यो चाहिँ यसमा यो चाहिँ गङ्गालालको चाहिँ कसैले बकस दिएको जीवनलाई म अस्वीकार गर्छु। शहीद गङ्गालाल श्रेष्ठ, जन्ममिति 2000 विक्रम सम्वत 1975 फागुन पूर्णिमामा, शहादत प्राप्त विक्रम सम्वत 1997 माघ 15 गते हुनेछ। यस्तो बनाएको छ, फुलहरू पनि सजाइएको छ। अनि यसमा चाहिँ यो महाराजगञ्ज बाँसबारी एरियामा चाहिँ रहेको चाहिँ छ। र यसको बारेमा मैले चाहिँ यो डाक्टर भगवान कोइरालाको आत्मसंस्मरण नामक किताबमा पनि पढेको थिएँ, निर्मल प्रज्ञा के गरे भन्ने बारेमा अलिअलि चाहिँ। र म आज चाहिँ यो पहिलोचोटि यसमा चाहिँ सेवा लिनलाई म आइरहेको छु, दोस्रो पटक है। योभन्दा अगाडि आएको थिएँ, एकदम भिडभाड भएर समय आज चाहिँ आएको छु। यसो हुन्छ, मैले तपाईँहरूलाई जानेसम्मको, बुझेसम्मको, मैले जानकारी थाहा पाएसम्मको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। र यो सेवा लिनलाई चाहिँ तपाईँहरूलाई सजिलो चाहिँ अनलाइन टिकटबाट आज चाहिँ आउनु छ भने अघिल्लो दिन चाहिँ ई सेवाबाट लिन सकिँदो रहेछ। र मैले के पनि भन्छु भने सरकारलाई यदि यस्तो चाहिँ प्रक्रिया छ भने नागरिक एप भन्ने हाम्रो एउटा सरकारले गरेको छ, त्यो पनि जोइन गरिदिएर त्यहाँबाट पनि सेवा लिने, टिकट लिने विभिन्न अस्पतालहरूको, गङ्गालाल बाहेक अरू चाहिँ अस्पतालहरूको, सिभिल अस्पताल, वीर अस्पताल होइन, त्यो गरेमा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। उतिखेर यहाँ भिडभाड देख्दाखेरि धेरै लागेको थियो मलाई। मेरो चाहिँ 414 परेको थियो चाहिँ यो टोकन नम्बर। अनि एउटा गर्दाखेरि दिनभरि व्यस्त हुने भयो भनेर चाहिँ मैले पनि गरिदिएको। ई सेवाबाट तुरुन्तै भयो, भिडभाड पनि कम, समय खर्च भएको हुनाले मैले चाहिँ यसो गरेँ है। र चाहिँ तपाईँहरू चाहिँ आउनु होला है त ल।